यो हो जुम्ला सिजाको जुम्ला हामीले देखाएको यो पुरा जति देखिएको त्यो फेस छ है तलतिरको यो सिजा। यहाँनिर अहिले आज वैशाखको 20 गते, 21 गते, सरी वैशाखको 21 गते हुँदा पनि यहाँनिर पुरा गाउँहरू देखिन्छ यो तलमा। पुरै यो सिजा उपत्यका भनेर चिनिने यो नेपाली भाषाको उद्गम स्थल को रूपले चिनिने, संसारले चिनेको नेपाली अहिले हामीले बोलिरहेको भाषाको उद्गम स्थलको मुख्य ठाउँ अथवा स्थल भनेको नै यही हो सिजा। यसमा अहिले गाउँ एकदमै हराभरा हरियो रूपले भएको छ भने यो साइडतिर तोरी पनि फुलिरहेको देखिएको छ। र यो जो पानी भइरहेको त्यो तिला नदी बगेको तल, त्यो तिला नदीको काखमा वारी र पारी बसेको सिजा उपत्यका यो जुम्लाको सबैभन्दा धेरै नेपालको धेरै मानिसहरूले चिनेको क्षेत्र। प्लस अनि यहाँनिर अहिले बिउहरू धानको लागि पनि तयारी भइरहेको तल बिहार यता यो बेल्टको पुरा त्यो हरियो देखिएको त्यो धान भयो, धानलाई बियाड बनाएर रोप्नका लागि प्रिपेयर गरिरहेको छ भने यो यतातिरको साइडहरूमा गाउँहरू हरियो भएको छ, अझै पनि पाकेको छैन। अनि यी सब जति हरियो देखिएको भागहरू छन् यी सबै भागहरू गाउँहरू भएको क्षेत्रहरू परे। र यी माथिरका यी डाँडाहरूमा माथितिर यी साइडहरूमा ओखर, स्याउ अनि पुलम, आरू जस्ता बोटहरू प्रशस्त रूपले लगाएको देखिन्छ। अलिकति यहाँ ढिक भएको हुनाले यहाँनिर ओखरको फोटो देखिरहेछ, ढिक भनेर अलिकति यहाँ छुट्टियो साथीहरू। यो सिजा एकदम प्योर सिजा भनेको यही हो। यहाँ तलतिर यी बोटहरू पनि स्याउका, पुरै स्याउका बुट्टाहरू पनि फुलेर भइरहेको छ। पानीले धेरै फुलहरू झारेको हुनाले अनि यहाँ लगभग आजसित लगभग कति 4 दिन अनवरत रूपले पानी परिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै फुलहरू स्याउको, ओखरको फुलहरू सबै झरिरहेको छ भने अहिले विकासको संरचनाको हिसाबले हेर्ने भने यो जो बाटो अहिले त्यहाँ गाडी फसिरहेको छ, पानी पर्दाखेरि कच्ची बाटो छ, यो रारा ताल जान मुगु जोड्नका लागि बनाइएको बाटो हो। यो सिजा क्षेत्र हुँदै मुगु गइरहेको छ भने यो पारिपट्टि यो तिला नदीको पारिपट्टि पनि त्यहाँ बाटो देखिएको छ। त्यो पनि उता जुम्लाबाट, जुम्ला खलङ्गाबाट यता सिजाको यात्रा गर्न र सिजाका मान्छेहरूलाई सजिलैसँग उता जानका लागि त्यहाँ काटिएको बाटो चाहिँ त्यो सुचारू रूपले सञ्चालन भइरहेको छ भने यहाँदेखि माथिल्लो गोठी जिल्लाको बजार छ। यहाँबाट अलिकति हामी तलतिर गयौँ बैरागी डाँडा हुँदै तलतिर कालीकोटको नागमा बजार जोडिन्छ भने नागमाबाट फाटेर उता जुम्लाको खलङ्गातिर जाने बाटो आउँछ। साथीहरू यही हो वास्तविक सिजा भनेको। हामीले देखिरहेको पाण्डु गुफाको नजिकै रहेको यस क्षेत्र। अलिकति यात्रा गर्न अलिकति जोखिम हुन्छ भन्नाले क्षेत्र त बाटो त चाक्लो छ, बाटोको एरिया हेरेर चाक्लो छ, तर कच्ची भएको हुनाले यसलाई पक्की बनाइयो को भए अथवा पक्की नहुने बेलासम्म यहाँको संरचना अलिकति दुःखदायक नै लागिरहेको छ भने विकासहरूको लागि बिजुली बत्तीहरूको लहराहरू तानिरहेको देखिएको छ। यसरी विद्यार्थीहरू अनि यहाँको स्थानीयहरू यसरी हिलोमा हिँड्न बाध्य भइरहेको पनि यहाँ देखिएको छ।